उज्यालो नेपाल
प्रधानमन्त्री केपी ओली शर्माले कुलमानको पार्टीप्रति ओलीको कटाक्ष फ्युज गएको चिमको चिम जस्तो लागेको उहाँको फ्युज गएको उहाँ कटाक्ष गरिएको छ।
सिम्बल पनि चिम राख्ने, फ्युज गएको चिम।
उहाँले टिप्पणी गरियो भएका छन्। प्रधानमन्त्री केपी ओली शर्माले कुलमान घिसिङको पार्टीको उज्यालो नेपाल पार्टीको उहाँ फ्युज गएको चिम जस्तो उहाँ कटाक्ष कडाई गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ऊर्जा मन्त्री कुलमान घिसिङ समर्थित उज्यालो नेपाल पार्टीका चुनाव चिन्हप्रति कटाक्ष गरिएका छन्। मंगलबार मङ्सिर 16 पार्टी कार्यालयमा च्यालसम्म आयोजित कार्यक्रममा उनले उज्यालो नेपाललाई फ्युज गएको चिम भन्दै व्यङ्ग गरिएको छ। प्रधानमन्त्री केपी ओली शर्मा पूर्व प्रधानमन्त्री केपी ओली शर्माले कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको उहाँ कटाक्ष फ्युज गएको चिम भन्दै व्यङ्ग गरिएको छ। हिप्पोक्रेसीको कस्तो जमाना ओहो, उज्यालो नेपाल सिम्बोल पनि चिम राखेको फ्युज गएको चिम ओलीले भने कति सोहो नेपाली जनतालाई।
एउटा हिपोक्रेसीभित्र हिपोक्रेसीको कस्तो जमाना छ हो उज्यालो नेपाल सिम्बल पनि चिम राख्ने, फ्युज गएको चिम। कति साह्रो नेपाली जनतालाई यस्ता यस्ता जमानाबाट हामी गुज्रेका छौँ। यस परिस्थितिलाई करेक्सन गर्नै पर्दछ र वातावरणको प्रश्नलाई हामी ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। वातावरण सच्याउन, सबै कुरा सच्याउन पहिलो कुरा त राजनीतिक मुहान सच्याउनु पर्यो। राजनीतिक मुहान बिग्रिएको छ, त्यो सच्याउनु पर्यो भने वातावरणीय परिवर्तन ग्लोबल फेनोमेना।
प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, तोडफोड आगजनी क्रान्ति भन्न अप्ठ्यारो नराम्रो केही मान्छे लाभ लिइरहेको जिकिर गरिएको छ। आगजनी वितण्ड राष्ट्रिय क्षति देशलाई पछाडि धकेल्ने काम, आर्थिक हिसाबले ध्वस्त पार्ने काम, त्यसको महिमण्डन गरेर आफ्नो स्वार्थ एउटा व्यक्तिको स्वार्थ कस्तो होला वा हात्तीको जस्तो पनि हुँदैन। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई सही ट्र्याकमा फर्काउनु पर्ने जोड दिएका छन्। असंवैधानिक रूपमा संसद विघटन भएको भन्ने सत्यले बोल्न नसकेको नेपाली शब्दको कोषबाट शब्द नै हटाइदिनु उनले बताए गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालत संविधान हेरेर नभई अनुहार हेरेर फैसला गर्न थालेको भन्दै आपत्ति जनाइएको छ। अदालतले संविधान भन्दा पनि व्यक्तिको अनुहार हेरेर फैसला गर्नै थालेको ओलीको टिप्पणी आएको छ। पार्टीको वातावरण विभागले च्यासालमा यही मंगलबार आयोजना गरेको कार्यक्रममा ओलीले मध्य प्रदेशको मुख्यमन्त्री सूरज कुमार यादवको 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले दिएको आदेशप्रति असन्तुष्टि जनाइएको छ। उनले नवनियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था रहेको बताए, तर त्यसैको 4 दिन अघि नै 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने भन्ने सुन्दा त अर्थात र आश्चर्यचकित भएको प्रधानमन्त्री केपी ओली शर्माले टिप्पणी गरेका छन्। उहाँले भन्नुभएका छन्। ओलीले भने 3 दिन वर तान्नको लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घण्टाको परामर्श र कुन धाराको आधारमा आवश्यकता र सिद्धान्त भनेको केही हो। अदालतको निर्णय कार्यान्वयन गरिने उनले स्पष्ट परेको छ। अदालतले आफ्नो मर्यादा कायम रहनु पर्ने जोड दिएको छ। सम्मानित अदालतबाट पनि खुद र आफै नै मर्यादामा संविधानको मर्यादा कायम हुन र वाञ्छनीय हुन्छ। ओलीले भने परिस्थिति हेरेर मान्छे अनुहार हेरेर कुन हिसाबले फैसला र होइन संविधान कानुन न्याय हेरेर फैसला गरिदिनुस्। उनले भनेको छ, संविधान परिषदको फैसला सधैँ नेकपा एमालेका भाग पर्छ जस्तो फैसला चाहिँ गरिरहेका छन् अहिले।